वास्तविक रूपमा भन्दाखेरि चाहिँ हामी चिकित्सकहरू अहिले देशव्यापी रूपमै हामी चाहिँ आन्दोलनरत छौँ। कुरा के छ भन्दा गएको शनिबार 9 गते नारायणी अस्पताल वीरगन्जमा एउटा बिरामीको उपचारको क्रममा मृत्यु भएको घटनालाई लिएर स्थानीयहरू अथवा उहाँका आफन्तजनहरूले जुन चाहिँ चिकित्सकमाथि अलि साङ्घातिक किसिमको हमलाहरू भएको थियो, त्यसको विरुद्धमा आज अहिले हामी चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थाका ओपिडी बन्द गरेर अहिले हामी चाहिँ आन्दोलनरत छौँ। अब के छ भन्दा कुनै पनि घटना हुनु भनेको यसमा चाहिँ जहिले पनि के छ भन्दा जुनसुकै कन्डिसन हुँदा पनि हामीले चिकित्सकलाई नै हामीले चाहिँ दोष लगाइरहेका छौँ, हैन। बिरामीको अवस्था कस्तो थियो, कुन किसिममा आएको थियो, के भएको थियो उसलाई भन्ने किसिमको कुरामा हामीले खै त्यो किसिमको कुरामा हामीले कहिले पनि चाहिँ अगाडि बढ्न चाहेनौँ अथवा हामीले हेरेनौँ। गऱ्यौँ मात्र के भन्दा हामीले चाहिँ अब यिनीहरूले नै गर्दाखेरि हाम्रो बिरामी एक्सपायर भयो, होइन, मऱ्यो भन्ने किसिमको कुरा नै अब चाहिँ उहाँहरूको दिमागमा चाहिँ गयो। तर स्थिति भनेको उहाँको स्थिति हामीले बुझेसम्म उहाँको चाहिँ हार्ट एट्याक होइन थियो। त्यो हार्ट एट्याक भइसके पछाडि त इभन चाहिँ एकदम सोफिस्टिकेटेड ठाउँमा पनि 30-35 पक्राउ गरिसकेपछि हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ केही धरौटी नलिकन लिएर हामीले छोड्ने किसिमको जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले पुरै घटनाको सम्पूर्ण छानबिन नभइकन हामीले चाहिँ कहिले पनि चाहिँ उहाँलाई चाहिँ रिहा नगर्ने भन्ने किसिमको एउटा हामीले चाहिँ ऐनमा हामीले लेखेको पनि छौँ। यो सरकारबाट एप्रुभ पनि भइसकेको छ। यसलाई हामीले जस्ट एप्लाई गर्नुहोस् मात्रै भनेर हामी चाहिँ अहिले आन्दोलनमा गएका हौँ, है त। अब यी किसिमका घटनाहरू पनि पछि पछि घट्लान्, यो नहोस् भनेर हामीले सचेतना स्वरूप, किनभने एक ठाउँमा कुनै बिरामीको मृत्यु हुन्छ, हेर्नुहोस् न अहिले चाहिँ हामीले चाहेका छैनौँ यो कुरा, हामीले देशभरिका बिरामीहरू अहिले चाहिँ अन्यलमा हुनुहुन्छ, होइन। हामी पनि यो गर्नु फेरि बाध्य पनि छौँ। हामीलाई सुरक्षाको ग्यारेन्टी नभइकन हामी कसरी चाहिँ पेसेन्टसँग उपचारमा हामी संलग्न हुन सक्छौँ, होइन र। यो देशव्यापी किसिमको यो भएको हुनाले म के चाहन्छु भन्दाखेरि हामीहरूको यो ऐक्यबद्धता महानारायणी अस्पतालको डक्टर्सको लागि नै हो। अब अर्को कुरा के छ भन्दाखेरि नि हामीलाई सुरक्षाको प्रत्याभूति गरियोस् भनेर भन्ने हामीहरूको एक नम्बरको माग हो, बुझ्नुभयो। त्यो भएपछि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि नि यो किसिमको सरकारबाट हामीलाई चाहिँ त्यो किसिमको प्रतिबद्धता नआएसम्म, होइन, अथवा हामीले जुन कानुनमा हामीले लेखिएका छन्, ऐनमा हामीहरू छन् जेल विदाउट बेल, यो कुरा एप्लाई गर्ने कुराको ग्यारेन्टी नभएसम्म हामीले यसलाई चाहिँ निरन्तरता दिने जुन हाम्रो प्रोग्राम थियो त्यसअनुसार नै हिजो अनि आज हामीले चाहिँ अहिले चाहिँ स्वास्थ्य संस्थामा इमर्जेन्सी हामीले केही पनि रोकेका छैनौँ, होइन। कुनै पनि किसिमको बिरामीहरूले उपचार नपाएर तलमाथि हुने किसिमको वातावरण हामीले सिर्जना गरेका छैनौँ। केवल ओपिडीमा आएको पेसेन्ट्सहरूलाई हामीले टिकट दिएर बिरामी हेर्न चाहिँ हामीले हेरेका छैनौँ, है त। यो भनेको एउटा साङ्केतिक रूपमा एउटा साङ्केतिक हाम्रो चाहिँ उहाँहरूप्रतिको के भन्छ एउटा दबाबमूलक कार्यक्रम नै हो। यसलाई चाहिँ ओहो भने अन्यथा लिनुपर्ने कुरा पनि छैन। फेरि एउटा कुरा चिकित्सकको धर्म के हुन्छ भन्दाखेरि नि कुनै पनि बिरामी पीडामा आउँछ भने उसलाई मुस्कान दिएर पठाउने भनेको प्रत्येक चिकित्सकको चाहिँ होइन मनमा हुन्छ। तर चाहिँ हामीहरूको त्यस्तो हुँदाहुँदै पनि होइन हामीले कहिलेकाहीँ यस्ता किसिमका व्यवहारहरू सहनुपर्ने भोग्नुपर्ने भएको हुनाले यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, हुनसक्छ हामीले चाहिँ प्रशासनिक हिसाबबाट चाहिँ सचेतनामूलक कार्यक्रमहरू ल्याएर होस्, अस्पतालमा पनि कस्तो भन्दाखेरि नि धेरै किसिमका कुराहरू चाहिँ मतलब के त्यति चाहिँ कस्तो भन्दा हजुरको कम्फर्टेबलनेस चाहिँ छैन। किन भन्दाखेरि नि मेन पावरका कुराहरू भए, होइन, ड्युटी आवर्सका कुराहरू भए, किन एउटै चिकित्सकको भागमा चाहिँ धेरै बिरामीहरू पर्ने किसिमको स्थिति छ। मानसिक तनाव पनि त्यही किसिमको हुन्छ।
यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो किसिमको स्थिति कसरी आयो, कसरी त्यस्तो किसिमको घटना घट्न पुग्यो त नि भन्ने कुरा चाहिँ हामी चाहिँ सबै क्षेत्रबाट हामीले चाहिँ मनन गर्नु चाहिँ जरुरी छ। यो कुराको लागि चाहिँ म चाहिँ विशेष अलिकति सबैलाई मैले यो अनुरोध पनि गर्न चाहेँ। अब मन्त्री स्तरीय उहाँमाथि पनि छलफल पनि हुँदैछ, साथीहरू अहिले चाहिँ मन्त्रालयमा हुनुहुन्छ, उहाँहरूले पनि अब आफ्नो किसिमको कुराहरू राख्नु हुने नै छ। उहाँबाट पनि कुन किसिमको मतलब आश्वासनहरू आउँछन् अथवा कुन किसिमका कुन किसिमले उहाँहरूलाई हामीलाई चाहिँ दिनुहुन्छ होइन, त्यो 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 किसिमले नै हामीलाई पनि यो चाहिँ लम्ब्याउनु पनि कुनै किसिमको इच्छा छैन। हामीलाई चाहिँ हामी चाहिँ बिरामीसँग खेल्ने हो, उहाँहरूलाई नै उपचार गर्ने हो। हाम्रो आफ्नो चाहिँ भित्रबाट पनि त्यति चाहिँ खुसी भएको स्थिति चाहिँ छैन सर है। हामी कहिले पनि त्यस्तो छैनौँ, किनभने उहाँहरू पीडामा छटपटाएको देख्दाखेरि हामीलाई हाम्रो पनि मन रुन्छ, त्यो किसिमको स्थिति छ। तर चाहिँ यो किसिमको बाध्यकारी स्थिति आयो यो, त्यसमा चाहिँ हामी सबैले सरकारको तर्फबाट, प्रशासनको तर्फबाट, हामी आफै तर्फबाट, नागरिक समाज हामीले अरूभन्दा पनि यो कुरा पनि बुझ्नुपर्छ, किन कुन स्थिति के छ कस्तो छ, यसका उपचारका बाटाहरू कति छन् के छन्, यो कुरालाई नखोजिकन डाइरेक्ट एट्याक गर्नु भनेको त यसै पनि चाहिँ एट्याक गर्नु भन्ने कुरा नर्मल्ली यसले हामीले चाहिँ राम्रो मतलब चाहिँ कानुनी हिसाबमा यसलाई चाहिँ यसै पनि दण्डित हामीले अनुभव गरिन्छ, मतलब त्यो छ नै होइन सर। र अर्को चाहिँ कस्तो भन्दा त्यसमा पनि कुनै पनि चिकित्सकले आफ्नो कर्तव्यको पालना गर्दा गर्दै, कर्तव्यको पालना भन्दाखेरि बिरामीको उपचार क्रममै त्यस्ता किसिमका घटना घट्यो भने त घटे ल होइन, घटिसके पछाडि त उहाँलाई त्यो किसिमको वे त हामीसँग छ नि त, हामीले किन त्यो अवलम्बन नगरिकन डाइरेक्ट हातपातको स्थिति किन ल्याउने? र यो किसिमको गम्भीर किसिमको हातपात अहिले जुन किसिमको स्थितिमा भयो, सायद यो नेपालको पहिलो किसिमको घटना पनि होला है। अहिलेसम्मका धेरै किसिमका छुटपुट घटना यहाँभन्दा अगाडि नभएका पनि होइनन्, हजुरहरू पनि अब चाहिँ हुनुहुन्छ, थाहा पनि होला है, नभएका होइनन्। तर भए पनि यो किसिमको गम्भीर किसिमको अहिले हमला जुन भयो त्यो चाहिँ अहिले चाहिँ अलि क्षमा गर्न योग्य किसिमको छैन सर। एउटा कुरा के छ भन्दा अब कोही बिरामी हामीसँग आउनुभयो, अब हामीले जुन किसिमको उपचार गर्दैछौँ उहाँहरूलाई चित्त बुझेन होइन, उहाँहरूलाई अरू किसिमको कुनै किसिमको कुन, किनभने बुझ्नुपर्ने के छ भन्दा पारासिटामोल ज्वरोको औषधि पारासिटामोल बनाउँछौँ हामी, त्यो पारासिटामोल खाँदा पनि त्यसको पनि रियाक्सन हुनसक्छ है। मान्छेको शरीर कस्तो हुन्छ भन्ने कुरा हामीले त्यो सबै औषधि चाहिँ टेस्ट गरेर दिने किसिमको चलन चाहिँ यहाँ मात्रै होइन, वर्ल्डमा धेरै ठाउँमा छैन है त, छैन। अर्को कुरा के हुन्छ भन्दा पनि त्यस्तो किसिमको कन्डिसनलाई पनि हामीले यहाँ चाहिँ लापरवाहीको ट्याग लगाइएको स्थितिहरू पनि छन् होइन, ती कुरा पनि छन्। तर कस्तो भने हामी आफू चाहिँ त्यो गर्दा गर्दै पनि उहाँहरूलाई त्यो किसिमको चित्त बुझेन भने त्यसले चाहिँ कम्प्लेन गर्ने ठाउँहरू त प्रशस्त छन् हो। नेपाल मेडिकल काउन्सिल छ, हामीहरूको काउन्सिल होइन हेर्ने, किनभने एक दुई घटनाहरू छन्, कतिपय घटनाहरू छन्, बिरामी पक्षले निवेदन दिएर त्यसको चाहिँ मतलब त्यसको छानबिनमा पूर्णतया सहयोग गरेर होइन, कतिपय उहाँहरूलाई नै चाहिँ ए हो यो किसिमको पनि रहेछ भनेर भनेका स्थितिहरू पनि छन् है। मैले चाहिँ ती घटनाहरू पनि छन्, मैले अहिले ठ्याक्क सम्झेन ती कुरा के के हुन् भन्ने कुरा, तर चाहिँ ती किसिम पनि छन्। भएपछि चाहिँ त्यो एउटा छँदैछ होइन, कानुनी बाटो भन्ने बित्तिकै होइन अदालतमा गयो हुन्छ, प्रशासन कार्यालय छ, यो किसिमको स्थिति छ भनेर भन्न सकिन्छ। यहीँ हामीहरूले त्यो स्टार्टिङमा त अस्पतालको प्रशासन, स्थानीय प्रशासन, त्यस पछाडि अनि काउन्सिल, त्यो गर्न चाहिँ सकिन्छ, निवेदन दिन सकिन्छ। त्यो एकदमै निष्पक्ष रूपमा त्यही छानबिन चाहिँ हुन्छ। भइ एउटा कुरा के छ भन्दा यो चाहिँ आम जनतालाई हामीले यसपालि सचेतना चाहिँ दिनै पर्ने हुन्छ है त, सचेत गराउनै पर्ने हुन्छ। किन भन्दा मेन भनेको के हुन्छ भने सबै एकै किसिमको पनि हुँदैन, त्यो मैले बुझ्छु, त्यो त होइन, कहाँ के होला मैले भने नि चित्त नबुझेको ठाउँमा त हामीले चाहिँ सम्बन्धित ठाउँ अथवा प्रशासनमा अथवा चाहिँ काउन्सिलमै हामीले चाहिँ निवेदन दिन सकिन्छ, हामीले उजुरी दिन सकिन्छ भनेर त मैले भनिसकेँ। तर कस्तो हुन्छ भन्दाखेरि नि आम जन मानवलाई मैले के भन्नु हामीले जरुरी छ भन्दा यो किसिमको प्रोसेसमा कहिलेकाहीँ हुनसक्छ सर। एउटा कुरा कस्तो भने अमेरिका जस्तो डेभलप्ड कन्ट्रिजहरूमा पनि यी किसिमका घटना नघट्ने होइनन्, घट्छन्। तर उनीहरूको के हुन्छ भन्दाखेरि उनीहरूको त्यही सिस्टम अगाडि बढ्छ, उनीहरूले त्यही कानुनी उपचारको बाटो रोज्छन्, उनीहरूले न्याय पनि पाउँछन्, होइन तिमीहरू गलत छौ, यो कुरा गलत हो, उहाँहरूले गरेको ठिक छ भनेर भन्ने किसिमको स्थिति पनि छ। भनेपछि हामीहरूमा मात्र यो के हो भने सायद मलाई लाग्छ अलि कम्युनिकेसन ग्याप भयो कि, होइन र। कम्युनिकेसन भन्नु मतलब कस्तो भने उहाँहरूलाई त्यो किसिमको थाहा नहुनु पनि सक्छ। एग्रेसिभनेस भन्ने कुरा आउँछ, आफ्नो पेसेन्ट आफ्नो मान्छे गुमाउँदाखेरि जोसुकैलाई पनि चित्त पनि दुख्छ होइन, अब रिस पनि उठ्छ, यो किसिमको हुन्छ। तर त्यसलाई चाहिँ हामीले चाहिँ सही किसिमले उपयोग गर्न सक्नु पऱ्यो नि त होइन र। हामी मानव हौँ। अब के छ भन्दा सचेतना जगाउने भन्ने अहिले भर्खरै हामी पनि अहिले सिडिओ कार्यालयमा हामीले सिडिओ साहबलाई हामीले आफ्नो ज्ञापन पत्र बुझाएर आयौँ। त्यहाँ पनि विभिन्न किसिमका छलफलहरू भए। यसमा चाहिँ कोअर्डिनेसन हामी मात्र नभइकन प्रशासनको तर्फबाट पनि होइन हुन सक्छन्। केही त्यस्तो लागेको छ भने हामीहरू छौँ है तपाईँको साथमा भनेर मात्रै उहाँहरूलाई पनि अगाडि बढाइदिनु भयो भने हुनसक्छ यो न्यून हुन्थ्यो कि। र त्यो सँगसँगै धेरै किसिमका पाटाहरू छन् सर यो कुरा होइन। हामीले चाहिँ उहाँहरूलाई मात्रै सचेतना गराउने मात्रै नभइकन होइन, अब डक्टर्सको ड्युटी आवर्सका कुराहरू भए, एउटा डक्टरले कतिसम्म पेसेन्टहरू हेर्दाखेरि चाहिँ बेटर हुन्थ्यो र कतिजना उसको भागमा परिरहेछ, यी कुराहरू पनि भए होइन। र अब अर्को चाहिँ सरसामानका कुरा भए, जस्तो चाहिँ अब हामीले यहाँ आएर हाम्रो अपरेसन थिएटरमा गएर चाहिँ ल के भन्छ मस्तिष्कको चाहिँ अथवा भनौँ न मुटुकै गर्नुहोस् भनेर भन्न सकिने सम्भावना हुँदैन। यहाँको हाम्रो त सोफिस्टिकेटेड छ, साधारण अपरेसन थिएटर भएको ठाउँमा। मैले किन त्यसो भनेको भन्दा स्रोत साधन भनेको इम्पोर्टेन्ट छ होइन। र ती कुरा हामीले कतिको बुझाउन सकिया छ, पुर्याउन सकिया छ र त्यहाँबाट चाहिँ कतिको लाभ भइरहेछ भन्ने किसिमको कुरा पनि त हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। र अब सबै ठाउँमा त्यो किसिमको छैन होइन। जिल्ला अस्पताल अब अञ्चल अस्पतालहरूमा पनि त्यो किसिमका मतलब अञ्चल त्यो नारायणी प्रादेशिक अस्पतालहरू जस्तोमा अब जेसुकै भए पनि कस्तो भन्दा वीर हस्पिटल अब टिचिङ हस्पिटलको जस्तो चाहिँ त्यो किसिमको वातावरण त पक्कै पनि छैन नि होइन। र त्यो भनेपछि हामीले ती किसिमको कुराहरू गर्न सक्दैनौँ भने हामीले उतासम्मको चाहिँ उपचारको कसरी एक्सपेक्टेसन गर्न सक्छौँ होइन। यो सोफिस्टिकेटेड बनाउन सक्नु पऱ्यो सबैलाई है। नभए चाहिँ हामीले के गर्न सक्छौँ भने रिफर पनि त गर्न सक्छौँ होइन, सम्बन्धित ठाउँमा इमर्जेन्सी ट्रिट गरेर इमर्जेन्सी पेसेन्टको सबै ठाउँमा ट्रिट राम्रो हुन्छ, यति कुरा हामीलाई चाहिँ छ। तर चाहिँ कस्तो भने कतिपय उपचारको क्रममा चाहिँ कुनै केही कुराहरू कमी कमजोरी भएछ भने पनि, कमी भएछ भने कमजोरीको कुरा नभयो भने मैले कमजोरीको कुरा कमी भएछ भने पनि त्यसलाई हामीले सम्बन्धित ठाउँमा चाहिँ हामीले चाहिँ रिफर गर्ने किसिमको सिस्टम पनि छ सर होइन। त्यो भएको हुनाले यो कुराहरू जगाउनु त अब हजुरहरू हुनुहुन्छ, पत्रकारहरू साथीहरू हुनुहुन्छ, प्रशासन छ, अब हामीहरू आफै पनि यो हुनसक्छ है भनेर हामीले पनि चाहिँ इनिसिएसन लिएर यो यस्तो किसिमको व्यथा हो भनेर हामीले पनि अगाडि बढाउनुपर्छ। यो कुरामा हामीहरूले पनि, म पनि फेरि यसलाई चाहिँ हाम्रो कुनै रोलै छैन म भन्दैन होइन, त्यो पनि गर्नुपर्छ। हामीले सबै कुरा जानकारी गरेर टु वे कन्भर्सेसन जति बेला हुन्छ र यो बिमारीको बारेमा पेसेन्टहरूलाई राम्रोसँग हामीले बुझाइन्छ नि, त्यो भने पनि फेरि धेरै नै यस्ता कुराहरू न्यूनीकरण हुन्छन् होइन। अब यिनै मन लाग्छ कम्युनिकेसन ग्याप जस्तो लाग्छ मलाई होइन। अब कम्युनिकेसन ग्याप र नबुझिएको स्थिति र हामीसँग के अधिकार हो त नि, हाम्रो अधिकार के छ, यो मात्रै हो कि अरू पनि बाटा छन् भन्ने कुरा पनि हामीले चाहिँ सायद अब सबै मिलेर चाहिँ जनमानसमा पनि हामीले यो चाहिँ छर्नुपर्ने देखिन्छ।
नमस्कार, म सुशील कुमार अर्याल, सूचना अधिकारी, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल। हाम्रोमा दैनिक 2300देखि 2500-2600सम्म बिरामीहरू चाहिँ ओपिडी सेवा लिनलाई आउनुहुन्थ्यो यस अस्पतालमा। हिजो र आज नेपाल मेडिकल एसोसिएसनको आह्वानमा चिकित्सकहरू ओपिडी इमर्जेन्सी बाहेकका अरू सेवाहरू बन्द गरेको कारणले पेरिफेरीबाट उपचार लिन आउने र पोखरा उपत्यकाबाटै पनि उपचार लिन आउने करिब 2300-2400 बिरामीहरू प्रभावित भएका छन्। साथै अब कतिपय बिरामीहरू फलोअप बाँकी रहेका बिरामीहरूले पनि ओपिडीबाट फलोअप लिन नपाउँदाखेरि उहाँहरू पनि प्रभावित हुनुभएको छ। अब यस विषयमा सरकारवालाहरूले छिटै एउटा निकास निकालेर सेवा सुचारू हुने वातावरण सिर्जना भयो भने अस्पताल प्रशासनलाई पनि र आम सेवाग्राहीलाई पनि सहज हुने अवस्था हुने थियो।